वीरेन्द्र जैरु भन्ने पत्रकारले तपाईलाई जुन एउटा टिप्पणी गर्न पनि लायक नभएको व्यक्ति भन्ने किसिमले टिप्पणी गर्नुभयो
हिजो रातिको कुरा। त्यो मान्छे त यस्तो छ, त्यो मान्छेलाई त मैले भने तपाईँ उबाट उसको के अरे एक उसले मलाई इन्टरभ्यू दियोस्, इन्टरभ्यू लिएको भोलिपल्टदेखि उसले पत्रकारिता गर्दैन जस्तो लाग्छ।
हो। तपाईले पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो भन्ने कुरा आयो।
हो हो, उसले इन्टरभ्यू लिँदैन अरूको।
वीरेन्द्र जैरुको पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो तपाईले,
उसको तपाईँको उसले इन्टरभ्यू त्यसको भोलिपल्टदेखि चाहिँ अरूको लिँदैन जस्तो लाग्छ मलाई।
किन?
त्यस्तो चाहिँ म बनाउँछु, त्यस्तो बनाउँछु होइन।
लाजले? लाजले?
त्यो व्यक्तिले अनेक परीको आरोप मलाई लगाएको छ, त्यो आरोपको प्रमाण म त खोज्छु नि त होइन। के छन्
तपाईलाई ढुङ्गा बोक्ने भन्नुभयो, क्रिस्चियन भन्नुभयो।
सबै कुरा म त्यही त भन्दैछु त। एउटा मात्रै इन्टरभ्यू लियो भने त्यहाँ भोलिदेखि गर्दैन उसले, नैतिकतै रहँदैन। के अब नैतिकता गुमाएको मान्छे हो भने त मैले के भन्नु र, त्यसो भन्नु हुँदैन।
तपाईले यसमा सामाजिक फेसबुकबाटै तपाईले प्रतिक्रिया दिइसक्नु भएको छ वीरेन्द्र जैरुलाई।
दिएको छु, दिएको छु।
माननीय जस्तो मान्छे भएर फेरि एउटा पत्रकारले प्रश्न उठाउने बित्तिकै हतपत रिप्लाई गरिहाल्नुपर्छ र त्यस्ता कुरालाई इग्नोर गर्न सकिन्न?
होइन, पत्रकार यस्तो छ, यस्तो छ, यस्तो छ, आम सञ्चारमा बोलेको कुरालाई इग्नोर गर्न थाल्यो भने त सकिगयो नि।
ए
त्यो उहाँले मलाई फोन गरेर भन्या हो र एसएमएस लेख्या हो होइन नि त, आम सञ्चारमा बोल्नुभयो नि त।
होइन।
यो कुरा तपाईँले के बुझ्नुहोस् भने सदनमा उठेको प्रश्नको सदनमै उत्तर दिनुपर्छ, आम सञ्चारमा उठेको कुराको आम सञ्चारमै उत्तर दिनुपर्छ होइन।
आम संसारमा उठ्यो।
कहाँ के सोधिँदैछ त्यही ठाउँमा दिन्छ। प्लेटफर्म के हो त होइन? उहाँले चाहिँ प्लेटफर्म आम सञ्चार प्रयोग गरेर मलाई आरोप लाउनु भयो, अनि मैले चाहिँ फोन नम्बर मागेर के भन्नुभएको यस्तो भन्दाखेरि त त्यो त भएन नि त। उहाँको त व्यापक रूपमा गइसक्यो। अब उहाँप्रतिको मेरो प्रतिवाद अथवा उहाँले जुन भ्रम फैलाउनु खोज्नु भएको छ त्यो भ्रमलाई चिर्नलाई पनि मैले व्यापक रूपमा दिनुपर्छ क्या, त्यसले मात्रै इक्वलाइज गर्छ।
गइसक्यो। तपाईँले पनि त पैसा खाएर मेरो बारेमा भ्रम फैलायो भनेर लेख्नु भयो नि, कुनै पार्टीको पैसा खाएर त्यो पत्रकारले भनेर हुनसक्छ?
त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ र त उहाँले त्यस्तो भन्नुभयो त होइन भने के आधार छ त उहाँले त्यो भन्नुको लागि? मलाई उहाँले के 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 भन्नुभएको छ, हिन्दूलाई चाहिँ नमान्ने अरूलाई मात्रै मान्ने भन्नुभएको छ उहाँले। मैले हिन्दू धर्मलाई कहिले मानिनँ, मैले भनिनँ मन्दिर बनाउने मान्छे हो म। नचाहेको भए, मैले नचाहेको भए हुँदैन थियो त्यो होइन। निर्णय गर्ने निर्णायक तहमा थिइनँ म त्यतिखेर, थिएँ नि त।
थिए।
जग्गा एलोकेट गरेर तपाईँको अनेक परीको चाहिँ नैतिक हरेक खालको सहयोग गरेर मैले मन्दिरहरू बनाइदिइरहेको छु होइन। मठ मन्दिरमा चाहिँ तपाईँको चाहिँ सरसफाइ अभियानदेखि लिएर पानी बाँड्ने होइनदेखि लिएर हरेक अभियान गरिरहेछन् अहिले हाम्रो श्रमदाताहरूले, पूर्वदेखि पश्चिमसम्म, फेरि एक ठाउँमा मात्रै होइन होइन। तीर्थालु भक्तजनहरूलाई कसरी सहयोग गर्न सकिन्छ होइन, इन्फर्मेसन डेस्कहरू सञ्चालन भइरहेका छन्, हामीले त्यो गरिरहेछौँ होइन। यातायात सुविधा कसरी हो यावत गरिरहेछौँ। अनि मलाई त्यसो भन्ने उहाँले त्यस कुराहरू अरू अरू नेक्स्टमा जाउँ, त्यो त मैले उत्तर दिइसकेको छु।
अब भनेपछि तपाईँले त्यो उत्तर दिइसक्नु भएको छ। अब त्यसबारेमा
अनि टिप्पणी गर्न योग्य मान्छे पनि होइन पनि भन्नुभएको छ। त्यसो भने उहाँले चाहिँ त्यो मेरो बारेमा बोलेर टिआरपी कमाएको होइन,
ए व्यक्तिगत रूपमा त्यस्तो केही त थिएन नि होइन, सम्बन्ध बिग्रिएको, चिसिएको?
यस्तो फटादाको मान्छेहरू छैन, छैन, केही पनि छैन। म त्यसलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ।
फेरि
त्यो कहिलेकाहीँ यसो चाहिँ त्यो नाम पनि त्यहाँ एकजना कमेन्टरले भनेर मैले थाहा पाएको
ए त्यो टिभीले एउटा धारावाहिक रूपमा तपाईँको विरुद्धमा समाचारहरू बनाइराखेको छ अहिले, न्युज 24 भन्नेले।
हो। केही फरक पर्दैन, केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन, फरक पर्दैन।
त्यसले हर्क साम्पाङलाई केही
आशीर्वाद हो, आशीर्वाद। हर्क साम्पाङ को हो भन्ने कि त भगवान्लाई थाहा छ कि त म खुदलाई थाहा छ, त्यो बाहेक अरूलाई थाहा छैन पनि होला। थाहा पाउनु भएको छ, केही प्रतिशत पाउनु भएको छ होइन। त्यो चिज हो। मन शुद्ध होइन र बुद्ध है, शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो।
अब हर्क साम्पाङको चर्चा हुने भनेको मुख्य गरी सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा तपाईँले व्यक्तिगत मान्छेहरूले हालेको भिडियोको मुनि पनि गएर कमेन्ट गर्नुहुन्छ कहिलेकाहीँ। मैले अस्ति एउटा कमेन्ट देख्दै थिएँ, तपाईँले एउटा अलिक तपाईँलाई अलिकति अपमानजनक शैलीमा भाषा प्रयोग गर्दै नै बोलेको रहेछ, त्यसमा गएर तेरो प्रधानमन्त्रीभन्दा ठुलो हुँ म, यस्तो किसिमको तपाईँले कमेन्ट गर्नुभएको रहेछ। यसरी व्यक्तिगत प्रोफाइलमा गएर मान्ने जस्तो मान्छेले कमेन्ट गर्दा अलिक असान्दर्भिक देखिँदैन?
हर्क साम्पाङ व्यक्ति हो कि होइन त?
व्यक्ति हो, तर सार्वजनिक व्यक्ति हो अहिले।
अनि व्यक्ति हो नि त, तपाईँ व्यक्ति त हो नि त। सार्वजनिक भन्नुभयो, अगाडि विशेषण थप्नुभयो होइन, तर व्यक्ति त हो नि त, व्यक्ति त हो नि त। त्यो चिज हो।
हजुरको त्यो व्यक्ति बोलेको, सार्वजनिक व्यक्ति बोले होइन,
कहिले होइन, कहिलेकाहीँ 1-2 लाख कमेन्ट हुन्छ भने त्यसमा एक दुईवटामा मैले यसो बिहाको बेला हेर्ने गर्छु,
दिने गर्छु। तपाईँले कमेन्टै गर्नुहुन्छ नि, तँ भनेरै लेख्नु भएको छ तपाईँले, तेरो प्रधानमन्त्रीभन्दा ठुलो हुँ म।
त्यो सामग्री के थियो बिर्सिहालेँ मैले, सामग्री के थियो
सामग्री यस्तो हर्क साम्पाङले के अरे जुन यो तपाईँले भन्नुभएको थियो गृहमन्त्री सुदन गुरुङले गरेको त्यो अनेक किसिमको सहमति हामी मान्दैनौँ भनेर लेख्नु भएको रहेछ। त्यसको विषयमा एउटा व्यक्तिले
त्यो त अरूले लेख्या होला, मैले होइन होला,
तपाईँको पोस्टबाट लेख्नु भएको छ नि, तपाईँको प्रोफाइलबाट, पेजबाट हो।
होइन होला, होइन होला। यस्तो छ, गृहमन्त्रीले, प्रधानमन्त्री गृहमन्त्रीले जे पाए त्यो निर्णय गर्छ भने हामी कहाँ मान्छौँ त हौ? कहाँ मान्छौँ त हामी? हामी कहाँ मान्छौँ? जे पाए त्यही निर्णय गर्दा मान्छौँ हामी? मान्दैनौँ नि त। त्यो त सही हो
सार्वजनिक शान्ति भड्काउन नदिने खालको निर्णय गर्दाखेरि पनि नमान्ने।
होइन? धर्मनिरपेक्षताको बारेमा के कुरा भयो त्यो कुरा हो, अरू केही पनि होइन, होइन? त्यो त उहाँहरूले खोजेर देखाउनुपर्छ, यो कसरी भयो, घटना के भयो, कसरी भयो, होइन? सक्नुहुन्छ त यो यसको जरा के छ, कसो छ, त्यो चिज हो, होइन?
ओ त्यो स्ट्याटसमा कुनै व्यक्तिले प्रतिक्रिया दिएको रहेछ।
उहाँहरूले वार्ता गरेको त फेरि आफ्नै कार्यकर्ताहरूसँग देख्दै थिएँ मैले, होइन?
ए तपाईँले आफै बोक्सी आफै झाँक्री भनेर पनि लेख्नुभयो।
त्यो त अरूले भनेको उखान हो, मैले तपाईँको छैन के अरे अरूले भन्छ नि त्यो कुरा मात्रै हो।
ए आफ्नै कार्यकर्तासँग वार्ता गरे हो रासोपाले?
देख्दै थिएँ त त्यहाँ के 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 आइरहेको थियो त, त्यो कुराहरू उहाँहरूले उ गरेर दिनुहुन्छ के, अब सबै कुरा उहाँहरूले पत्ता लगाएर दिनुहुन्छ होला नि त। सोध्छौँ नि हामी सदनमा सोध्छौँ, आज नै कुरा हुन्छ त्यहाँ।
जस्तो यो दुर्गा प्रसाईको विषयमा पनि तपाईँले लेख्नु भएको थियो, दुर्गा प्रसाईलाई सरकारले राति समात्यो, भोलिपल्ट अदालतले छोडिदिनको लागि भनेर आदेश दियो। अस्ति दुर्गा प्रसाई पक्राउ पऱ्यो, हिजो छोडियो। यो कस्तो लिनु भएको छ तपाईँले? सरकारले गरेको निर्णयमा त गल्ती हुन नपर्ने, सरकारले समाउने अदालतले छोडिदिने, बिना प्रमाण बिना आरोप त्यत्तिकै कुनै व्यक्तिलाई समाउनु, यसलाई तपाईँले कसरी लिनु भएको छ?
त्यो पनि अब उहाँहरूको अदालती विषय हो, होइन? त्यसलाई मैले धेरै कुरो गरिनँ। अदालतले के गर्यो, किन समायो, यो फेरि मलाई वास्ता पनि गर्दिनँ कि उहाँहरूको के के भइरहेको छ जहिले, होइन? के के भनिराख्नुहुन्छ उहाँ पनि यसो पिच्रिक पिच्रिक गरिराख्नुहुन्छ उहाँ। ठुलो विषय नै होइन त्यो।
होइन,
बिहान पक्रिन्छ बेलुका छोड्छ, कुन ठुलो विषय हो त त्यो?
सार्वजनिक शान्तिमा खलल,
के आरोप हो, कसो हो? अनि त्यसो हो भनेदेखि तपाईँको बिहान पक्रेर बेलुका चाहिँ किन छोडेको त?
त्यो कमजोरी रहेछ भने देखियो नि
सार्वजनिक तपाईँको चाहिँ नि उसको भन्नेपछि त त्यो अनुसारको होला नि त, हुनुपर्थ्यो होला। सबै यो केटाकेटीको गेम जस्तो लाग्छ मलाई घरिघरि,
यो सरकार।
होइन? यो टोटल त्यो त्यस्तो त चलिरहेछ, अब बुझ्नु भएन तपाईँले, स्थायी केही पनि छैन, सबै अस्थायी यसो।
त्यही त, यसरी यो सरकारलाई सल्लाह कसले दिन्छ भन्ने कुरो थाहा छैन। त्यही भएर तपाईँले अस्ति एउटा फेसबुकमा लेख्नु भएको थियो, बालेन शाहले सबै सल्लाहकारलाई खारेज गरेर मेरो सल्लाह अनुसार हिँड्यो भने मात्रै देश सफल हुन्छ भनेर लेखिदिनु भयो। किन त्यसरी लेख्नुभयो?
त्यो उहाँ
बालेनको सल्लाहकारभन्दा तपाईँको सल्लाह चाहिँ अलिकति देशको निर्माण पक्षमा हो।
त्यो के अरे प्रतिपक्षी भएको नाताले त्यो त सबैले भनिरहेछ, मैले मात्रै होइन अरू दलकोले पनि भनिरह होला। त्यो एउटा प्रतिपक्षी क्यारेक्टर हो नि। हाम्रो
क्यारेक्टर मात्रै हो कि चाहनै त्यही हो?
सल्लाहमा सरकार हिँड्नुहोस् भन्ने क्यारेक्टर हो नि त्यो त। क्यारेक्टर हुन्छ क्या, प्रतिपक्षीको क्यारेक्टरै त्यही हुन्छ त।
सल्लाहकार
हाम्रो सल्लाहमा
प्रतिपक्षको सल्लाहमा सरकार हिँड्ने भएदेखि सरकारको के अर्थ त नि?
कसको सल्लाहमा हिँड्छ त प्रतिपक्ष?
सल्लाहकार हुन्छ, मन्त्रीमण्डल हुन्छ,
अझै सरकार कसको छ? 27जना राख्नु भएको छ, 28जना राख्नु भएको छ, 35जना 36जना राख्नु भएको छ भन्ने समाचार निकाल्ने पनि तपाईँहरू जस्तै मिडियाकर्मी होइन हो?
27 जना छ प्रधानमन्त्रीको सल्लाहकार।
त्यही भने क्या मैले।
ए
म तपाईँहरूलाई भनौँ, हर्क साम्पाङको कोही सल्लाहकार छैन,
तपाईँले स्वकीय सचिव पनि लिन्न भनेर घोषणा गरिदिनु भयो।
लिँदिनँ। त्यसले गर्दा म क्लियर छु क्या।
ए
अब मैले दुई चारजना सल्लाहकार राखेँ भने के हुन्छ थाहा छ?
के हुन्छ?
एउटाले रत्न पार्क जाउँ कफी खानु भन्छ, होइन? अर्कोले यता चाहिँ के अरे यो गोदावरीतिर जाउँ भन्छ, अर्कोले होइन यतै बसौँ भन्छ, उदाहरण नि, होइन? अर्कोले त कलङ्की उता जाउँ, उता के अरे थानकोटतिर जाउँ भन्छ।
हो,
कहाँ जाने? म कहाँ जाने?
निर्णय गर्ने अधिकार त
त्यसले गर्दा सल्लाहकार थुप्रो छ। एउटाले एउटा सल्लाह दिन्छ होला, अर्कोले अर्को सल्लाह दिन्छ होला, अर्कोले अर्को सल्लाह दिन्छ होला। त्यसले गर्दाखेरि बालेनजी चाहिँ कन्फ्युज हुनुहुन्छ जस्तो लाग्छ क्या म।
ए
It's so confused, होइन? हुम टु ओबे। अब यत्तिकै सल्लाहकार छ, कहाँ जाने, के गर्ने, कुन निर्णय गर्ने, कुन नगर्ने। अब गलत निर्णयहरू आइरहेछ नि त थुप्रो, होइन?
हो आछ,
है, पास भइसकेको बजेट फेरि त्यो के जति घटाउने भन्ने स्टेटस होइन, त्यो स्टेटस पनि सल्लाहकारले लेखिदिएको कि आफैले लेखेको कि होइन, त्यो छ।
कर घटायो।
त्यसरी केटाकेटी खेले जस्तो हुन्छ र सदनले पास, हामी थुप्रो करायौँ त्यहाँ, त्यसो नगरौँ त्यसो नगरौँ भनेर थुप्रो करायौँ, जबरजस्ती ड्याङ ड्याङ डुङ डुङ गरेर होइन टेबल ठटाएर पास गर्नुभयो उहाँहरूले। बजेट बनिसक्यो, बजेट कार्यान्वयन भइसक्यो साउन 1 गतेदेखि। अनि त्यो घटाउँछु भनेर केटाकेटी खेल होइन, तिमी सबै बा सल्लाहकारले भयो कि होइन। Too many cooks spoil the broth भन्ने थाहा छ नि तपाईँलाई होइन? धेरै बिरालोमा मुसा मर्दैन, त्यस्तो भइराखेको होला भनेर क्या मैले त्यो सबैजनालाई बरु गरेर मेरो
त्यो भन्दा सबैलाई होला एकजनाको मात्रै सल्लाह सुन्नु।
मलाई सोधिदिए हुन्थ्यो भनेर व्यङ्ग्य गरेको हो। त्यसो भन्दाखेरि त्यो त गर्नुहुन्न उहाँले होइन, तर गरिए हुन्थ्यो जस्तो पनि लाग्छ। म त राइट डिसिजन्स लिने मान्छे हो, राइट सल्लाह दिन्थेँ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने सल्लाहकार कतिजना राख्छन्?
म टेक्निकल साइडमा मात्रै राख्छु, त्यस्तो ठाउँमा पुगेछु भने पोलिटिकल डिसिजन म आफैले लिन्छु, पोलिटिकल एडभाइजर मेरो कोही पनि हुँदैन, हुँदैन, हुँदैन।
ए, राजनीतिक सल्लाहकार हर्क साम्पाङले राख्दैन,
कानुनी मात्रै हुन्छ मेरो, अरू केही पनि हुँदैन।
कानुनीदेखि यो प्राविधिक विषयमा मात्रै एक दुईजना।
कानुनी सल्लाहकार एक दुईवटा एक हुनसक्छ, त्योभन्दा धेरै हुँदैन। धेरै सल्लाहकार राख्नै हुँदैन नि। लिडर भने त क्लियर हुनुपर्छ क्या, क्लियर हुने हो, डिसिजन गर्ने हो, स्विफ्ट डिसिजन स्विफ्ट गर्ने हो, डिसिजन गरेपछि रिग्रेट गर्नु हुँदैन, त्यसैलाई पेलेर लानुपर्छ।
तर एकजनाले मात्रै गरेको निर्णय कहिलेकाहीँ गल्ती पनि हुन्छ नि फेरि। एकल निर्णय कहिलेकाहीँ गल्ती पनि हुन्छ भन्छ नि।
हुँदैन, गर्नै हुँदैन। त्यो डिसिजन गर्न नसक्ने त लिडरै होइन भन्छु झन्।
ए
शरीरमा तपाईँको दुईवटा हात छ नि, तपाईँको खुट्टा कतिवटा?
छ, दुइटै छ, एउटा
दुईवटा। टाउको कतिवटा? एउटा। एउटा टाउकोले चलेको छ। तपाईँको दुईवटा टाउको भइदिए दाहिने हातले एउटा भन्थ्यो, देब्रेले अर्को भन्थ्यो, एउटाले एउटा प्रश्न सोध्नु भन्थ्यो, अर्कोले जिब्रो पक्रिन्थ्यो, के सोध्ने यहाँ?
क्लियर।
विरोधाभास। तपाईँको दुईवटा टाउको भइदिएको भयो नि, एउटाले चाहिँ यहीँ बसेर प्रश्न सोध्नुपर्छ हर्क साम्पाङलाई भन्थ्यो, अर्कोले ढोका खनेर चल्दिहाल भाइ भन्थ्यो। कुरा बुझ्नुभयो नि?
अब त्यही कुरा तपाईँले अहिले आफ्नो पार्टीमा पनि लागू गरिराख्नु भएको छ।
त्यो चाहिँ छ क्या हो। टाउको मलाई हात
पार्टीको अनुशासन नमान्ने मान्छेलाई तपाईँले फेसबुक स्ट्याटस मार्फत निलम्बन गरिदिनुहुन्छ होइन?
ये त्यही हो, त्यही हो। श्रम संस्कृतिमा बस्ने भने त्यही हो, नबस्ने भने डोर is open होइन, everybody is welcome but nobody is forced. कसैलाई पनि हामी फोर्स गरेर राख्दैनौँ। Free to go, free to come. Party यसरी चल्नुपर्छ, त्यो चिज हो।
त्यही भएर तपाईँलाई प्राइभेट कम्पनी त्यही भएर भने नि कसैले।
म सबैलाई रेस्पेक्ट गर्छु, म सबैलाई रेस्पेक्ट गर्छु, किनभने देश बनाउनुपर्छ। यो देश बनाउनुपर्छ भन्ने आगो त्यो हुटहुटी जति मेरो छातीमा छ नि त्यतिको अरूकोमा सायदै छैन जस्तो लाग्छ। ग्यारेन्टी त गर्दिनँ होइन, त्यति धेरै देशको माया लाग्छ क्या, त्यति धेरै देश बनाउनुपर्छ भन्ने चाहना हो मेरो। त्यसले गर्दा श्रमदान गरेर कत्रो कत्रो विकासहरू हामीले गरिरहेको हुन्छौँ। ती सारा कुराहरू मनमा मेरो छ। कसैलाई मैले चाहिँ नि नराम्रो सोचेको हुँदिनँ होइन, कसैको नराम्रो बन्नु नपरोस् भनेर मैले गाली सही सही पनि होइन देश बनाउने तपाईँको चाहिँ नि अभियानमा लागिरहेको छु। यो यस्तो निष्ठा र इमानमा उभिएको पार्टी हो। यसमा कहीँ कतै कोही कसैले गुटबन्दी गर्न आउँछ, यो त्यो गर्न आउँछ भने उहाँहरूलाई हामी राख्दैनौँ।
पार्टीमा लोकतन्त्र छैन।
लोकतन्त्र छ, लोकतन्त्र हो यो, यही हो लोकतन्त्र।
लोकतन्त्र भइदियो भए त बोल्न, आरोप लगाउन, विरोध गर्न पाइन्छ नि नेतृत्वको।
लोकतन्त्र र अराजकतामा फरक पर्छ नि त। होइन होइन, यस्तो छ नि, पुष्टि हुनु पऱ्यो नि त। हर्क साम्पाङले यहाँ बेइमानी गर्यो भने पुष्टि गरेको दिन होइन म आफै छोडिदिन्छु त। बेइमानी छ हर्क साम्पाङमा कहीँ कतै छैन होइन, कहीँ कतै यो देशलाई तपाईँको बिगार्नुपर्छ भनेर राष्ट्रघाती सोच विचार कहीँ कतै छ छैन होइन, कहीँ कतै यो देशलाई यस्तै तपाईँको अलमलमा राख्नुपर्छ भनेर आलस्यपन छ छैन।
छैन।
जहाँ जान्छ उज्यालोको कुरा गर्छ, जहाँ जान्छ जागरणको कुरा गर्छ, जहाँ जान्छ एकताको कुरा गर्छ, जहाँ जान्छ श्रमशीलताको कुरा गर्छ, त्यस्तो मान्छे हो नि। अनि उसलाई खोट देखाउने त्यो व्यक्ति जो छ त्यो व्यक्तिले प्रमाण लिएर आउनु पऱ्यो नि त। प्रमाण लिएर यहाँनिर यस्तो भयो भन्यो भने चाहिँ ठिक छ, होइन भने तपाईँको चाहिँ नि त्यो जथाभावी भनेर हामीसँग त we don't have much time क्या छ त, समय छ त, कति कति शताब्दी बिताइसक्यौँ हामीले यस्तै चाहिँ नि आरोप प्रत्यारोप होइन उसमा।
छैन।
त्यसले गर्दाखेरि अब त्यो छैन, त्यसले गर्दा हामी त यो काम गर्नु निस्केको मान्छे। श्रम संस्कृतिमा एउटा टाउको हुन्छ, हात खुट्टा असङ्ख्य हुन्छ, टाउको एउटा हुन्छ,
टाउको निर्देशन मात्रै हुन्छ त्यहाँ।
टाउको एउटा हुन्छ, हात खुट्टा असङ्ख्य हुन्छ।
तपाईँ यसो भन्नुहुन्छ पार्टीबाट निष्कासन गरिदिन्छु, निलम्बन गरिदिन्छु भन्नुहुन्छ, तर अस्ति एकजना खै नाम चाहिँ के थियो थाहा भएन, तर एकजना त्यो मुस्लिम समुदायको एकजना महिला हुनुहुँदो रहेछ, तपाईँको हातबाट संस्कृति पार्टीको सदस्यता लिनुभएको रहेछ। ती व्यक्तिले चाहिँ अलिकति नेपालमा धार्मिक द्वन्द्व भड्काउने खालको अभिव्यक्ति दिनुभएको रहेछ, तर ती व्यक्तिलाई त तपाईँले निष्कासन गर्नु भएन नि, किन गर्नु भएन?
यस्तो छ, उहाँ चाहिँ एउटा साधारण सदस्य हो, उहाँले के अभिव्यक्ति दिनुभएको छ भन्ने कुरालाई मैले डिटेलमा हेरेको पनि छैन। म उहाँलाई एकचोटि सोध्छु के हो सोध्छु, होइन।
स्पष्टीकरण लिनुहुन्छ?
उहाँलाई हामीले त्यस्तो कुनै समितिमा जिम्मेवारी दिएको छैन, सदस्यता लिनुभएको हो र समितिमा आबद्ध हुने हो कि भन्ने हिसाबबाट एकचोटि चाहिँ संवाद भएको थियो। एउटा महिला पनि हुनुहुन्छ, केही बोल्न सक्ने पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि महिला अग्रसरता हामीलाई चाहिन्छ भन्ने हिसाबले र त्यो चिज छ।
हो।
र खराब अभिव्यक्ति नदिउँ भन्छु म त, सारा समाजलाई भन्ने मान्छे, पार्टीलाई त म भनि नै हाल्छु होइन, खराब अभिव्यक्ति नदिउँ।
अरू कसैलाई चाहिँ स्पष्टीकरणको सुविधा नदिने, ती व्यक्तिलाई तपाईँको स्पष्टीकरणको सुविधा दिनुहुन्छ?
होइन, स्पष्टीकरणको सुविधा भन्ने कुरा त सबैलाई छ नि, किन छैन?
तपाईँले डाइरेक्ट निलम्बन गरिदिनुहुन्छ?
अटेरी होइन, यस्तो छ, म सचिन, म डाइरेक्ट कहाँ तपाईँको कारवाही गर्छु त? सचिन है भनेर म दिन्छु वार्निङ, त्यसले पनि नसिसत्या हो।
ए, त्यसपछि चाहिँ कारबाही
हो, त्यस्तो हो क्या। त्यो वार्निङ चाहिँ मैले पत्रै काटेर दिनुपर्छ भन्ने छैन, म होइन यसो फोनहरू गरेर पनि दिन्छु, यो अलिक भन्ने खालको।
फेसबुकको स्ट्याटस मार्फत आए भइहाल्यो। ए,
तर हामीलाई घात हुने, समाजलाई घात हुने, देशलाई घात हुने कसैले बोल्नु हुँदैन, म त त्यही भन्छु।
जस्तो अब तपाईँहरूको पार्टीबाट उपसभामुख बन्नुभएको रुबी कुमारी ठाकुर जो हुनुहुन्थ्यो, उहाँ अहिले एक किसिमले सरकारको भनौँ न संवैधानिक निकाय अन्तर्गतको व्यक्ति हुनुहुन्छ, श्रम संस्कृति पार्टीबाट बाहिर जानु भइसकेको हो।
साह्रै हँसाइराख्नु।
तर तपाईँहरूको पार्टीका केही केही जब वरिष्ठ नेता भन्ने व्यक्तिले नै गुण भुलेका जस्तो आरोप लगाउनु भयो क्या ती व्यक्तिलाई। उपसभामुख रुबी कुमारी ठाकुरले गुण भुलेको हो हर्क साम्पाङको?
त्यसमा कति सत्यता छ या छैन भन्ने कुरा एउटा ठाउँमा होला, म सोच्दैछु।
ए,
यो विषयमा के बोल्दिनँ म।
सत्यता भन्नाले गुण भुलेको अर्थको?
त्यसमा केही सत्यता होला भन्छु म चाहिँ,
ए, भनेपछि उहाँले पार्टी परिवर्तन गर्नुभयो।
केही सत्यता होइन। यस्तो छ, त्यो पदमा त पार्टीको कुरा हुँदैन, त्यहाँ एउटा कुरा छ, अब त्यो कुरा म भन्दिनँ अहिले, समय आयो भने भन्न सकिन्छ, अहिले भन्दिनँ।
त्यही त,
एउटा कुरा छ
जे चित्त दुखाइ छ।
होइन, मेरो त छैन, मेरो त छैन। मैले गर्ने न्याय हर्क साम्पाङबाट अन्याय कहिले हुँदैन, यति कुरा बुझ्नुहोस्। म छङ्ग सोच विचार भएको मान्छे हो कि। एउटा कुरा त मेरो मनमा धोकाधडी नभएर पनि होला होइन, म तपाईँलाई यस्तो फसाउँछु उस्तो गर्छु पक्तलाई भन्ने हिसाबको मेरो छैन, त्यसले पनि होला। अर्को कुरा तपाईँको चाहिँ नि यो देशलाई माया गर्ने मान्छे भएको कारणले पनि होला। धेरै कारणहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ मैले अब अन्यायपूर्ण निर्णयहरू गर्दिनँ। हिजो त्यसै गर्ने हो भनेदेखि हामीले चारजना मात्रै सभा के अरे तपाईँको समानुपातिकको उपाय राख्दाखेरि मैले हाम्रै क्षेत्रको मान्छेहरू लान्थेँ नि, मेरै आफ्नो मातहतको मान्छेहरू लान्थेँ क्या होइन।
हो।
अनि अब त्यसलाई गलत निर्णय भयो, कसले के गर्यो भनेर भन्छन् भन्नेलाई भन्न दिउँ, तर मैले चाहिँ न्याय गरेको, देशलाई न्याय गरेको, व्यवस्थालाई न्याय गरेको। जुन ठाउँबाट हामीलाई त्यस्तो भोट पनि आएन, त्यस्तो समर्थन पनि भएन होइन, त्यस्तो ठाउँबाट पनि मैले रिप्रेजेन्टेसन होइन प्रतिनिधित्व गराउनुपर्छ भन्ने मेरो विवेक हो।
हो।
त्यो विवेकमा गल्ती म देख्दिनँ होइन, म गल्ती गर्दिनँ, तर तपाईँले गल्ती गर्नुभयो भने त्यो त तपाईँको गल्ती भयो नि होइन र गोकर्णजी?
हो हो हो।
हामी सँगै थियौँ, तपाईँ good friend, very good friend म होइन, अनि म चाहिँ गुड फ्रेन्ड भइरहने अनि तपाईँ चाहिँ ब्याड फ्रेन्ड हुनुभयो भने त that's not my problem, म त राम्रो साथी हो। इक्जाम्पल मात्रै है, फेरि बुझिहाल्नुहुन्छ। तर तपाईँले धोका दिनु भने त त्यो त तपाईँको साइडको समस्या हो नि,
हो।
त्यो हिसाबबाट हो। अब धेरै कुराहरू त्यहाँनिर अब त्यसको तानाबाना थुप्रो छन् कि तानाबाना छ
अनि रुबी कुमारी ठाकुर अब त्यहाँ त्यो संवैधानिक पदबाट फर्किएपछि फेरि संस्कृति पार्टीमा फर्किने सम्भावना चाहिँ जिरो छ लगभग ती व्यक्ति।
अहिले। अब मैले त्यो पनि केही पनि भनिनँ होइन, अहिले त्यो टु अर्ली होइन, त्यो कुराहरू नभनौँ। जे होस् मेरो साइडबाट मैले राम्रो काम गर्ने मेरो यति हो होइन, अरूलाई पनि राम्रो काम गरौँ भन्ने आह्वान गर्ने हो। अब जबरजस्ती चाहिँ छैन मेरो फेरि होइन, मैले गर्ने अभियानमा पनि त्यही हो, श्रमदानमा जाउँ है भन्छु, तर घरैमा गएर आइज कि आइज आइनस् भन्ने भन्ने हुँदैन होइन। जस्ट let's go, तपाईँ आउनुहुन्छ भने ठिक छ, आउनुहुन्न भने म एक्लै भए पनि चलिहाल्छु भन्ने हिसाबबाट नै म उठेर आएको हो। त्यसले गर्दाखेरि चाहिँ स्वैच्छिक हो होइन, स्वैच्छिक हो।
हो।
त्यसले गर्दा म कसैलाई फोर्स गर्नेवालामा छैन र सबै श्रम संस्कृतिमा आबद्ध होइन हाम्रा श्रमदाताहरूलाई मेरो अनुरोध पनि छ, तपाईँहरू पार्टीलाई घात हुने खालको अभिव्यक्ति कहिले नदिनुहोस् होइन, समाजलाई घात हुने र देशलाई घात हुने अभिव्यक्ति कहिले पनि नदिउँ र त्यसरी अगाडि बढौँ। हाम्रो यात्रा भनेको अनन्तको हो, यो यात्रा अविरल रहि नै रहन्छ।
अब यो सदन पनि सुरु हुँदैछ, सदनमा तपाईँ जानुहुन्छ, बोल्नुहुन्छ। प्रधानमन्त्री बालेन शाह बोल्दै बोलेन भनेर तपाईँहरूले धेरै अगाडिदेखि बोल्दै आउनु भएको थियो। प्रधानमन्त्री बालेन शाहले सदनमा नबोले पनि एक किसिमले अस्ति एउटा राष्ट्रको नाममा सम्बोधन त गरिसक्नु भएको छ। अब प्रधानमन्त्रीको जवाफ आज माग्ने कि नमाग्ने?
माग्नुपर्छ नि त्यो त। सिमानाको बारेमा उहाँले बोल्नु के सिमानाको बारेमा बोल्नुभयो त्यो सम्बोधनमा छैन हो, त्यो त्यसको बारेमा बोल्नु।
छैन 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 छैन। कालले छोड्ला, हर्क साम्पाङले बालेन शाहलाई सिमानाको विषयमा छोडिदिएन।
5 वर्ष उहाँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नुभयो भने पनि 5 वर्षसम्म हामी
अनि अस्ति त्यो सुस्तामा भारतीयहरूले त्यो बाँध भत्काएर नेपालतिर के पठाएको त्यो विषय आएको थियो सामाजिक सञ्जालमा, त्यो प्रधानमन्त्रीको अभिव्यक्तिको कारणले हो कि के हो त्यो खासमा?
त्यस्तै त्यस्तै हुनसक्ला। अब हामी त्यत्रो ठुलो मान्छेले त्यस्तो भनिदिनुहुन्छ त, त्यही हो।
सुस्तातिरको तनावलाई प्रधानमन्त्री आफैले मञ्च
एक दुईचोटि यसो तपाईँहरूलाई पनि प्रधानमन्त्रीले के भन्छ अन्तर्वार्ता दिँदा हुन्थ्यो कि होइन,
सदनमा त बोल्नुहुन्न, अब अन्तर्वार्ता त उहाँले कसरी दिनुहुन्छ?
त्यो चिज हो। त्यसो हुँदा प्रष्ट हुन्थ्यो, प्रष्ट हुनु जरुरी छ होइन। हामी लुकेर बसिरहेको छौँ भने धेरै खालका समस्याहरू आउँछन् होइन, त्यही समस्याहरू आएको
अब प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पनि अफिसियल्ली रूपमा आइसकेको छ।
हो।
अब भारत भ्रमणको निम्तो जाँदाखेरिमा तपाईँले एउटा प्रतिपक्षको हिसाबले के के अपेक्षा राख्नु भएको छ प्रधानमन्त्री बालेन शाहबाट?
केही पनि राखेको छैन।
केही छैन
राष्ट्रघाती सन्धि सम्झौता नगर्नु होला, त्यति हो।
देशको लागि अलिकति।
किनभने प्रत्येकचोटि प्रधानमन्त्रीहरू जाँदाखेरि केही न केही होइन बुझाउने, केही न केही सुम्पने, अनि त्यस्तै हो। अब कहिले राँगा दियो है भन्ने, कहिले के दियो है भन्ने उताबाट चाहिँ आउने भन्ने छ। हामीले राँगा पनि चाहिएन, हामीले पनि केही नदिउँ, एउटा कुखुराको अन्डा पनि नदिउँ होइन, जस जाने हात मिलाउने आउने
सीमाको विषयमा केही अपेक्षा राख्नु भएको छ?
समान हैसियतबाट। त्यो त उहाँले कहाँ बोल्नुहुन्छ त,
सीमाको विषयमा कूटनीतिक रूपमा बोल्नुहुन्छ कि के थाहा?
बोल्नुहुन्न उहाँले। I don't expect,
उहाँले लिपुलेख कालापानी फर्काउनको लागि पहल गर्नु हुँदैन, त्यसमा तपाईँले आशा राख्नु भएको छैन।
I don't expect, छैन छैन। त्यही हो, हामीले त्यो राँगा पनि नल्याउँ, हामीले कुखुराको फुल पनि नदिउँ होइन, समान हैसियतबाट, फेरि मैले दोहोऱ्याउँदैछु, समान हैसियतबाट हात मिलाने लाउने आउने त्यो चिज हो।
नेपालको भूमि मित्रताको सम्बन्ध मात्रै कायम राखौँ, अरू दायाँ बायाँ केही नगरौँ।
हो हो, मित्रता भनेको त्यही हो त, लेनदेन गर्नु, धेरै त्यति धेरै लेनदेन गऱ्यो भने बाँचिन्छ क्या। तपाईँ र म यहाँ होइन
एकजनाले मात्रै दिने, अर्कोले केही दिन सकेन भने
दाजुभाइको रूपमा बस्यो भने ठिक छ, साथी साथी। अब तपाईँको पैसा मैले सापट लिन थालेँ, मेरो तपाईँले लान थाल्नुभयो भने हप्ता 10 दिन 15 दिन एक महिना पछाडि त्यो चाहिँ त्यस्तो छ।
सम्बन्ध बिग्रिन्छ।
त्यसले गर्दाखेरि हामीले केही पनि लिनदेन नगरौँ, म चाहिँ त्यो भन्छु। सल्लाह तपाईँले भन्नुभयो, मेरो चाहिँ सल्लाह त्यो छ। उहाँले सुन्नुहुन्छ र सुन्नु, यो अब इन्टरभ्यू सुन्नुभयो र मान्नुभयो भने उहाँले त के सुन्नुहुन्थ्यो होला, उहाँको 27जना मध्ये कसैले सुन्यो भने मेरो त्यो छ।
अरू कुनै आशा केही छैन। उहाँको सल्लाहकारले सुन्नुभयो भने
दुखाउनु हुँदैन क्या, कपै भन्नु, सेतो कलरको छ भन्नु होइन, त्यो के हो मिकी माउस हो, मिकी माउसै भन्नु क्या, यसलाई डाइनोसर नभन्नु न, त्यो भन्नु पऱ्यो नि
हो हो। त्यसपछि तपाईँले फेसबुकमा लेख्नुभयो कि हाम्रो धरानतिर पनि, हाम्रो यता बुढा के अरे बडी मालिकादेखि यता माथि मुकुमलुमदेखि बुढा सुब्बादेखि विभिन्न कुराहरू छ हाम्रो ठाउँतिर, त्यतातिरको मान्छेहरू यता आउँदा चाहिँ के गर्ने त भनेर उहाँ तपाईँले लेख्नुभयो।
होइन। त्यो
त्यसपछि एउटा दुईटा दूरी कायम भयो, एउटा यताको हाम्रो किराँती समुदाय र हिन्दू धर्मको समुदायबीच दूरी वैमनस्यता कायम भयो नि।
होइन, त्यो
त्यसपछि त
स्टार्ट कसले गर्यो?
स्टार्ट त त्यही जनकपुरको एउटा सानो घटना भयो, गर्नु भएन।
मैले गर्ने स्टार्ट?
तपाईँहरूले के बुझ्नुपर्छ भने नि
केही अराजक समूह त थिए, ल ठिक छ, तपाईँकै भाषामा केही अराजक समूह थिए, तर तपाईँ त एउटा जिम्मेवार हो नि त, एउटा सांसद हो नि, तपाईँले पनि त्यसरी।
गोकर्णजी, मैले के भनिरहेको छु भने तपाईँ एउटा प्रश्नकर्ता, म उत्तरदाता होइन, श्रमदाता होइन, उत्तरदाता, प्रश्नकर्ता उत्तरदाता।
हजुर। अह
तपाईँले प्रश्न सोध्नुहुन्छ, मैले उत्तर दिने होला।
अह
तपाईँले प्रश्न नसोधी म उत्तर दिनु मिल्छ?
मिल्दैन।
एक्सन रियाक्सन यस्तो कुराहरू हुन्छ क्या, होइन? त्यतिखेर के हो त भन्दाखेरि त्यो कुरालाई हामीले त्यत्रो ठुलो बनाइनौँ, नबनाउनु भनिरहेको थिएँ।
अह
सबैजना श्रमदाताहरूलाई सबैलाई त्यही भनिरहेको थिएँ, होइन? त्यो चिज हो। अब यथार्थ कुरा हो नि त त्यो हो। जस्तै मैले कुन एङ्गलबाट त्यो कुरा भने हो त, यो कुरा त भन्नु पऱ्यो। मैले भन्दाखेरि जानकी मन्दिर जनकपुरमा छ, हलेसी महादेव थान त खोटाङमा छ, छ कि छैन?
छ छ छ
हो
छ भनेर तपाईँले साङ्केतिक रूपमा के भन्न खोज्नु भएको त्यो?
हो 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 होइन, यथार्थ भने मात्रै हो, साङ्केतिक भन्न खोजे होइन। त्यसरी बाटो छेकाछेक गर्ने हो भने गोकर्ण श्रेष्ठको घर अगाडि आउँदा हर्क साम्पाङले छेक्ने, अनि हर्क साम्पाङको घर अगाडि पनि त बाटो त होला।
ए अह अह
त्यति मात्रै भने हो मैले।
अह तर त्यसको रियाक्सन के भयो तपाईँले थाहा पाउनुभयो?
तेरो सुन्नु न, त्यसको रियाक्सन मैले कसरी दिएँ तपाईँलाई थाहा छ?
कसरी?
हलेसीमा बोलबममा आउँदाखेरि हाम्रो महासचिव लगायतका साथीहरूले फुलले स्वागत गर्नुभयो, पिण्डेश्वरमा पनि हामीले फुलले स्वागत गऱ्यौँ हिजो, होइन?
ए अह अह अह
होइन, त्यो चिज हो क्या, कुरा बुझ्नु भएन? तर यथार्थ त त्यो हो नि त, यथार्थ त त्यो होइन त।
पोजिटिभ रियाक्सन त्यो भयो।
पाथिभरा माता, मुकुमलुङ माता हाम्रो तपाईँको चाहिँ नि क्षेत्रमा छ कि छैन त?
छ छ छ।
छ, होइन?
अह
यथार्थ भने मात्रै हो। आस्थाको केन्द्र, आस्थाको तपाईँको धार्मिक स्थलहरू सर्वत्र हुन्छन्, नेपालमा मात्रै हुँदैन, इन्डियामा पनि छ, होइन? हेर्दै जाँदा चाइनामा पनि होला, होइन?
हो।
अनि त्यसरी चाहिँ नि अब जस्तै एउटा नेपाली एउटा नेपालभर हिँड्न नसक्ने वातावरण कसले बनाउनु खोज्या हो? हर्क साम्पाङले अथवा श्रम संस्कृतिले सुरु गरे हो? होइन नि, होइन।
होइन होइन होइन।
मैले त्यो मात्रै याद दिलाएको हो, होइन? त्यति मात्रै याद दिलाएको क्या।
कहीँ कतै
अब कैलाश मानसरोवर भन्ने हिन्दूहरूको ऊ रहेछ, त्यो चाइनामा छ, होइन?
छ छ हो।
चाइनामा पनि रहेछ नि त।
नेपालकै बाटो भएर जान्थ्यो भने अहिले लिपुलेकतिर कतातिर के भएको छ।
त्यो त्यतातिर त्यसलाई मैले कोट गर्न खोजेँ होइन, सिमानाको कुरा यहाँ ल्याउन खोजेँ होइन, अहिले धर्मको मात्रै कुरा गरिराख्नु भएको छ। संसारभरि छ नि त्यो त, होइन?
छन् छन्।
पछि गएर राजनीतिक टेरिटोरीहरू बने, देशका सिमानाहरू बने, होइन? देशको सिमानाले आस्थालाई रोक्न सक्दैन, होइन?
कहीँ कतै जनकपुरको घटनासँग त्यो अस्ति सुनसरीमा जे घटना भयो त्यो सम्बन्ध छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त मलाई लाग्दैन, त्यो त लाग्दैन मलाई।
लाग्दैन।
त्यो डिजे बजाउनु भयो अरे, कता कता के के भयो अरे, यहाँ डिस्टर्ब गर्छौ तिमीहरूले भन्ने हिसाबबाट अर्को समुदाय चाहिँ त्यहाँ प्रकट हुनुभयो अरे, त्यस पछाडि गर्छौँ त के गर्छौ भन्ने हिसाबबाट चाहिँ त्यो सुरु भएको अरे भन्ने कुरा छ। अब त्यो भूगोल पनि मिलेन, सन्दर्भ पनि मिलेन, होइन? त्यहाँ त्यो झगडाको उठान गरेको अभिव्यक्तिहरू पनि मिलेन, होइन? त्यसको त्यो कथावस्तै मिलेन।
त्यो आगोको बिउ त्यति सानो भयो, तर त्यो फैलिँदाखेरिमा नसोचेको तरिकाले फैलियो। यो सरकारलाई पनि हम्मे हम्मे जस्तो पर्यो त्यो जुन नियन्त्रण गर्नको लागि सरकार एक किसिमले झुक्नै पर्यो।
सरकार झुकेर जानु पर्यो, झुकेर
प्रधानमन्त्री बालेन शाह आजसम्म कहिले सम्बोधन नगर्नु भएको मान्छे राष्ट्रको नाममा सम्बोधन गर्न बाध्य पनि हुनुभयो।
नबोलेको मान्छे बोल्नु पर्यो। ओ
प्रधानमन्त्री बालेन शाहको त्यो बेलाको राष्ट्रको सम्बोधनलाई तपाईँले कसरी हेर्नु भएको थियो?
उहाँले सङ्कटको घडीमा बोल्नुभयो, ठिकै बोल्नुभयो त, राम्रो बोल्नुभयो। तर त्योभन्दा अगाडि नै त्यो जब अलिकति ढिलो चाहिँ भयो, तर जे होस् बोल्नुभयो।
त्यो बालेन शाहको सम्बोधनकै कारणले शान्त भयो।
त्यो अझै विकराल स्थिति हुन सक्थ्यो, त्यो स्थिति विकराल हुन सकेन। सरकारले नै गर्ने हो नि त यो चिजहरू सबै सरकारले भन्दैछ त, सरकार भन्ने अभिभावक हो, होइन? त्यो सदनमा हाम्रो के के देखा पर्छ नि जहिले, त्यो पनि सबै कुरा सरकारले नै निम्ट्याउने हो क्या।
हो हो हो। नचाहँदा नचाहँदै त्यो सानो घटनाले 3जना व्यक्तिले ज्यान गुमाउनु पर्यो यसपालि। अनेक कयौँ घाइते भए, 3जना व्यक्ति अनाहकमा मर्नु पर्यो यो धार्मिक द्वन्द्वको कारणले।
सयौँ कयौँ घाइते भए, थुप्रै सम्पत्तिको तोडफोड आगजनी पनि भयो होला, होइन?
सम्पत्तिको तोडफोड त एक ठाउँमा छँदैछ, तर 3जना व्यक्तिले त ज्यानै गुमाउनु पर्ने अवस्था आयो।
ज्यान गुमाउनु पर्यो हो।
यो कसको दोष हो?
यो चाहिँ अब म कसैलाई पनि दोष दिन्न, समयको दोष हो, परिस्थितिको दोष हो, परिस्थितिको दोष हो।
सरकारको?
अब सरकारको दोष त भइ नै हाल्छ, किनभने हरेक कुराको सरकारको तपाईँको चाहिँ के अरे जिम्मा लिनुपर्छ। त्यसले गर्दा ऊ सरकार हो क्या, सरकार भन्ने कुनै व्यक्ति होइन होइन। त्यसले गर्दाखेरि यो हो अब त्यो चिज हो। अब धेरै कुराहरू छन्, अब यसको तानाबाना धेरै लामो समय हुनसक्छ होइन। तानाबाना चाहिँ धेरै परबाट आएको, जरा सिरा धेरै पर हुनसक्छ कारकहरू चाहिँ, तर अहिलेलाई त्यति भनिराखौँ, फिल त धेरै लामो परेको छ।
अब अहिले जे होस्, गृहमन्त्री सुधन गुरुङ त्यो धार्मिक साम्प्रदायिक अलिकति दङ्गा भएको ठाउँमा फिल्डमै गएर विभिन्न वार्ताहरू गरेर एक किसिमले साम्य पार्नुभयो, यो घटनालाई साम्य पार्नुभयो। यसमा गृहमन्त्री सुधन गुरुङको भूमिकालाई त हामीले प्रशंसा गर्नै पर्छ नि, होइन?
यस्तो छ, गृहमन्त्रीले गर्नुभएको कुराहरू अब प्रशंसा योग्य हो या होइन भन्ने कुराहरू इतिहासले मूल्याङ्कन गर्ला। अब त्यो उठान कसरी भयो, वार्ता कोसँग गरियो भन्ने कुराहरू पनि अहिले धेरै प्रश्नहरू आएको छैन।
हो हो।
यो कुरा पनि छ होइन।
उठान भएको विषयमा त वार्ता भएर त्यो मिलि नै गयो सुनसरीको घटना।
ओके, मिल्यो भन्ने कुरा म्यासेज राम्रो हो होइन, त्यसलाई हामीले सबैले स्वीकार्नुपर्छ। घटनाको उठान कसरी भयो भन्ने कुरा रहस्यमय छ।
जड
अनि वार्ता कोसँग गरियो भन्ने कुरा पनि छैन, त्यो पनि छ। ठिकै छ ओभरअलमा, म केही पनि भन्दिनँ, म ओभरअलमा केही पनि भन्दिनँ।
गर्नुपर्ने छ, सबैसँग गरियो। वार्ताको विषयमा, वार्ता कोसँग गरियो भन्ने विषयमा यहाँले फेसबुक मार्फत विभिन्न प्रतिक्रियाहरू दिनुभयो।
आज म सदनमा पनि बोल्नेवाला छु, इन्टरभ्यूमा चाहिँ भन्दिनँ अहिले।
विशेष गरी सुधन गुरुङले त्यहाँ वार्ता गर्दाखेरिमा, अझै यता भनौँ यता धनुषातिर आएर वार्ता गर्दाखेरिमा चाहिँ हर्क साम्पाङले फेसबुकमा धेरै स्ट्याटस लेख्नुभयो। यहाँलाई इगो हट भएको थियो, यता जनकपुरको घटनाले त्यो हिन्दू सम्राट सेना भन्ने सुधन गुरुङले हिन्दू सम्राट सेनासँग वार्ता गर्यो, त्यो हिन्दू सम्राट सेनासँग वार्ता गर्दाखेरिमा चाहिँ तपाईँले प्रतिक्रिया जनाउनु भयो।
अब सुनसरीमा सुन्नु
यो हिन्दू सम्राट सेना भने को रहेछ, कुन सेना रहेछ, नेपाली सेना भने त सुनेको थिएँ, यो हिन्दू सम्राट सेना भने को हो भनेर लेख्नु।
होइन हौ, यस्तो छ कि यो घटना चाहिँ सुनसरीबाट भयो होइन, वार्ता चाहिँ कहाँ भयो?
हो हो हो, सुनसरीमा पनि भयो, यता सिराहामा पनि भयो, धनुषामा पनि भयो, सबै ठाउँमा गर्नुभयो नि।
ओके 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 ओके, त्यो छ, ठिकै छ। यो कुरालाई उसमा ठाउँमा कुरा गरौँला, अर्को प्रश्नमा जाउँ।
होइन, यो वार्ताको विषयमा जस्तो हिन्दूको विषयमा, हिन्दू सम्राट सेनाको विषयमा चाहिँ यहाँले प्रतिक्रिया लेख्नु भएको थियो, त्यो वास्तवमा के हो कुरा?
त्यही त ठाउँमा कुरा गरौँला भन्ने भन्दैछु त, अर्को प्रश्नमा जाउँ।
अब जस्तो धर्मको कुरा आउँछ, त्यो वार्तामा एउटा कुरा आयो धर्मको विषयमा, हिन्दू राष्ट्र बनाउने सुधन गुरुङले सहमति गरे रे भन्ने कुरा सामाजिक सञ्जालमा फैलियो।
त्यो गर्नु हुँदैन। पहिले कसले फैलायो?
त्यसपछि हर्क साम्पाङले मजासँग लेख्न थाले। फैलाउन त अब मिडियादेखि विभिन्न व्यक्तिहरूले फैलाए।
मिडियाहरूले फैलायो, त्यो गलत हो, त्यो गलत हो। त्यो चाहिँ कुरामा मेरो अब्जेक्सन हो होइन, किनभने धर्मनिरपेक्ष राज्य नै बनाउनुपर्छ क्या। जस्तै 5जनामा 4जना चाहिँ एउटा छ भन्दैमा त्यो एकजनालाई चाहिँ के अरे अपमान गर्ने खालको देश बन्नु हुँदैन। धर्मनिरपेक्ष देश भनेको चाहिँ राज्यले एउटा धर्मलाई अँगालेको हुँदैन त्यहाँ होइन, कसैले काखा कसैले पाखा गरेको हुँदैन। बजेटदेखि लिएर नीति तथा कार्यक्रमदेखि लिएर हरेक कुरा एउटा मनोविज्ञान, सहिष्णुता, एउटा सहानुभूति, हरेक कुरामा चाहिँ सबै धर्मलाई बाँच्न दिनुपर्छ भन्ने खालको देश बन्नुपर्छ भन्ने तर्कमै म चाहिँ छु। त्यही कुराहरूमा चाहिँ मेरो असहमति
हिन्दू धर्मको कुरा उठ्नु बित्तिकै हर्क साम्पाङ किन यसरी आत्तिएको भनेर सामाजिक सञ्जालमा आयो क्या?
होइन, आत्तिएको होइन, हरेक धर्म बाँच्नु पऱ्यो नि त, परेन? किराँत बाँच्नु पऱ्यो, बुद्ध बाँच्नु पऱ्यो।
अनि सुदन गुरुङले एउटा साइनले घोषणा गरेर हिन्दू राष्ट्र घोषणा त हुने होइन नि, छलफल त गर्न पाइयो कमसेकम, त्यही छलफल गर्ने भन्ने सहमति त भयो हो।
अनि एउटा सुन्नु न, अब उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो त सरकारले आधिकारिक रूपमा दिनु पर्यो होइन। हाम्रो डेटा भनेको चाहिँ सामाजिक सञ्जालबाट हामी लिन्छौँ, किनभने अहिलेको कुनै पत्रकार के अरे पत्रिका पढ्ने होइन, भोलि कान्तिपुर आउँछ बिहानै बिहानै पढ्नु 3 बजी किनेर चिया खाँदै भन्ने त होइन होला अहिले त।
हो, होइन होइन,
अहिले त सामाजिक सञ्जालमा यतातत्र तपाईँहरू जस्ता मिडियाकर्मीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, यो एकदम सहज भएको छ। यसले गर्दाखेरि चाहिँ हामी अप टु डेट भइरहन्छौँ नि त, कहाँ के भयो कसो भयो कसले के भन्यो भन्ने कुराहरू।
हो हो,
अब त्यहाँबाट हेर्दाखेरि चाहिँ उहाँले साइन गर्नुभयो, 3 महिनापछि पास गर्ने भन्ने खालको चाहिँ अफवाहहरू चाहिँ व्यापक रूपमा फैलेको।
त्यहाँ पास गर्ने भन्ने थिएन, छलफल गर्ने भन्ने मात्रै थियो।
सुन्नु न, मिडियामा त आउन सक्छ नि त, आउन सक्छ नि त मिडियामा त होइन। त्यो हिसाबबाट आइसकेपछि चाहिँ कुरा के हो त होइन, सरकारको प्रवक्ताले अब हुन त क्याबिनेटको डिसिजन त होइन त्यो होइन, तैपनि सरकारको प्रवक्ताको छ आधिकारिक व्यक्ति, उसले हामी जानकारी दिनुपर्छ भन्ने मेरो भनाइ हो होइन।
र त्यसतर्फ सोचिनु हुँदैन भन्ने कुरा। किनभने
ए हिन्दू राष्ट्रको बारेमा सोच्नु हुँदैन भन्ने धारणा हो।
हिजोको दिनमा 17,000 मान्छे किन मरेको हो?
ए धर्मनिरपेक्षता या गणतन्त्र ल्याउनको लागि।
हो यस्तै यस्तै कुराको लागि होइन। अनि त्यही वातावरण फेरि फर्केर आयो भने चाहिँ के हुन्छ त? हो यो चिज हो। जहिले पनि समय चाहिँ अघिल्तिर बढ्छ कि, हामी पछितिर जानु हुँदैन होइन। पछिल्तिर धेरै राम्रा कुराहरू पनि होलान् होइन, विगतमा जाँदा क्या होइन, विगतमा धेरै राम्रा कुराहरू पनि होलान्, तर विगततिर जीवन फर्किन्छ त?
फर्किँदैन।
हिजो होइन तपाईँ र मैले फर इक्जाम्पल तपाईँहरू राम्रो ठाउँमा गयौँ होइन, रमाइलो भयो, तपाईँलाई आनन्द भयो, मिठो खाना खायौँ, मजाले बस्यौँ, तर हिजोतिर फर्किन्छ त त्यो भन्दै बस्दा होइन?
फर्किँदैन।
सम्झना मिठो होला होइन, तर यथार्थ भनेको आफ्नो हो क्या होइन। यथार्थलाई अँगाल्दै अगाडितिर बढ्ने हो। अब त्यसो भन्दाखेरि चाहिँ तपाईँको अब साथीहरू कोही रिसाउँछन् भने अब मेरो भन्नु के छ र, मैले मेरो अभिव्यक्ति दिने हो, उहाँहरूले उहाँहरूको दिनुहुन्छ होला।
यो देशमा गृहयुद्ध हुन सक्छ, अब द्वन्द्व निम्तिन सक्छ भन्ने सम्मको अभिव्यक्ति दिनुभयो तपाईँले त।
अभिव्यक्ति गृहयुद्ध हुनसक्छ भन्ने कहाँ मैले दिएँ?
गृहयुद्ध हुन सक्छ भनेर हजुरकै पार्टीका वरिष्ठ नेता सुदन किराँतीले दिनुभयो। तपाईँले चाहिँ जे होस् धार्मिक अब द्वन्द्व हुन्छ नेपालमा भनेर चाहिँ भन्नुभयो तपाईँले।
अब सुदनजीले के बोल्नुभयो भन्ने त उहाँको के अरे बोल्ने स्वतन्त्रताको कुरा हो होइन र? मैले के बोलेँ भन्ने कुरा चाहिँ मैले भन्ने हो।
जे होस् द्वन्द्व निम्तिन सक्छ भन्नुभयो नि तपाईँले। अब देशमा हिन्दू राष्ट्र हुँदाखेरिमा द्वन्द्व निम्तिन्छ भनेर भन्नुभयो।
द्वन्द्व त अब हिजो पनि भएकै हो नि त द्वन्द्व होइन र? हिजो भएकै हो, आज नि हुने सम्भावना, भोलि पनि हुने सम्भावना, द्वन्द्व त जहिले पनि हुने सम्भावना त भइ नै रहन्छ, शान्तिको सम्भावना पनि भइ नै रहन्छ। बनाइराख्नुपर्ने चाहिँ शान्ति हो। 40% द्वन्द्व मान्छेले हुने सम्भावना देख्छ भने 60% चाहिँ शान्तिको सम्भावनासँग बाँच्नुपर्छ, म चाहिँ त्यो भन्छु, त्यो चिज हो। र यस्ता कुराहरू जो चाहिँ कस्तो भने पोलिटिक्स भन्ने कुरा चाहिँ कस्तो भने जस्टिस हो। जस्टिस भनेको चाहिँ समानता रहेछ क्या, निष्पक्षता रहेछ होइन र? त्यसले गर्दाखेरि त्यसमा चाहिँ छेडखानी नगरियोस् भन्ने हाम्रो भनाइ हो।
विशेष गरी हिन्दू राष्ट्र र राजाको कुरा आउने बित्तिकै हर्क साम्पाङको प्रतिक्रिया एकदमै छिटो आइहाल्छ, किन यो?
यस्तो छ हौ, राजा हुन त अब मान्छेले आफ्नो आफ्नो हुन्छ, राजा चाहिँ किन चाहिएको भन्छु क्या म चाहिँ।
अब अहिलेको हिसाबमा हेर्दाखेरिमा एकता कायम गर्न भन्छन् राजा, संवैधानिक राजा, राष्ट्रपतिको ठाउँमा राजा,
लोकतन्त्र चाहिँ ठुलो होला राजतन्त्रभन्दा।
राजा हुँदाखेरिमा लोकतन्त्र हुँदैन र?
लोकतन्त्र चाहिँ ठुलो होला हौ राजतन्त्रभन्दा।
राजतन्त्र होइन, लोकतन्त्रभित्रै पनि त राजा हटाउँछ नि।
होइन होइन, त्यस्तो भने पहिला किन नराखेको त? त्यस्तो हो कि मैले भन्दैछु सबै अग्रगमन भन्छु कि म चाहिँ, त्यसलाई अग्रगमन भन्छ नि राजनीतिक शब्दमा, अग्रगमनमा जानुपर्छ भन्छु म त होइन।
त्यस कारणले हर्क साम्पाङलाई प्रचण्डकै बिँडो थाम्ने मान्छे, प्रचण्डको बादमा, प्रचण्ड बादमा हिँड्ने व्यक्ति भन्छन्।
होइन हो, यस्तो हो, प्रचण्डवादमा होइन, म
प्रचण्डले ल्याएको सिद्धान्त सबै फलो गर्ने भएपछि
त हर्कवादमा हिँड्ने मान्छे हो होइन, हर्कवादको मान्छे हो म त। तर कस्तो भन्दाखेरि अब जुन कुरा उपलब्धिको रूपमा आयो नि होइन, त्यही उपलब्धिलाई संस्थागत गरेर जानुपर्छ। जस्तै तपाईँको बाबाले बनाइदिएको जोडिदिएको सम्पत्तिलाई तपाईँले जोगाएर अगाडि बढ्नुपर्छ क्या। त्यो गर्नु भएन भने तपाईँ त फेरि जिरोबाट सुरु गर्नुपर्छ होइन। त्यसले गर्दा हरेक कुराको निरन्तरता हुन्छ नि, असल कुराको निरन्तरता, खराब कुराको तपाईँको चाहिँ नि होइन हामीले छोडेर जानुपर्ने स्थिति, यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चिज हो। अब कि त खराबी देखाइदिनु पर्यो होइन, धर्मनिरपेक्षतामा खराबी देखाइदिनु पर्यो होइन, म कन्भिन्स हुनु पर्यो होइन, मसँग डिबेट गर्नु आउनु पर्यो, मलाई कन्भिन्स गर्नु पर्यो नि त। हरेक मान्छे त दिमागले सोचाइले निर्दिष्ट हुन्छ नि त होइन, हो कि होइन?
यो धर्मनिरपेक्ष शब्द नै हटाइदिने, बरु हिन्दू राष्ट्र पनि नबनाउने, त्योभन्दा कस्तो हुन्छ?
यस्तो छ हौ, यस्तो छ, धर्मनिरपेक्षता भनेको चाहिँ के भन्दाखेरि राज्यले कुनै पनि धर्म नअँगालेको अवस्था क्या होइन। एउटै धर्म मात्रै मान्ने मान्छे छ त यो देशमा?
छैन।
छैन। भनिसकेपछि धेरै मान्छे के अरे धर्म मान्ने होला होइन, उहाँहरूलाई डोमिनेट गर्ने खालको कुरा होइन। तपाईँको चाहिँ एउटा धार्मिक स्वतन्त्रता हुन्छ के, धार्मिक स्वतन्त्रताको अब लोकतन्त्र भन्छौँ, फेरि हामी पुरै तपाईँको यो विरोधाभासमा छौँ नि त।
हो हो हो।
लोकतन्त्रको बिउ भनेकै स्वतन्त्रता
उहुँ,
होइन? तपाईँ के खान चाहनुहुन्छ खानुहोस् तपाईँले, होइन? तपाईँ के कस्तो लुगा लाउन चाहनुहुन्छ लगाउनुहोस् तपाईँले, होइन? त्यसो हुँदाखेरि अब छाडापनमा जानुपर्छ, लुगाको नाममा नाङ्गै हिँड्नुपर्छ, एउटा धागो मात्रै बाँधेर भन्ने त फेरि हुँदैन।
होइन।
त्यही पनि हाम्रो त्यो सोसल फन्डामेन्टल्सलाई राखेर, होइन? जस्तै तपाईँ ब्ल्याक टी सर्ट लाएर आउनु भएको छ, तपाईँलाई मैले यो श्रमदाताको टी सर्ट लाउनुहोस् है भनेर जबरजस्ती गरेँ भने त्यो लोकतन्त्र होइन क्या गोकर्णजी, होइन? हो त, लोकतन्त्र होइन।
होइन।
अब तपाईँले ब्ल्याक लाउनु भएको छ है, लो दाइ तपाईँले ब्ल्याक लाउनुहोस् यहाँ, यो त सुहाएन, यो फाल्नुहोस् भन्नु भने फेरि त्यो लोकतन्त्र होइन क्या, होइन र? तर फेरि लोकतन्त्रको नाममा म नाङ्गै चाहिँ आउनु भएन क्या यहाँ, होइन? लोकतन्त्र भयो के अरे ऊ भयो भाइ म त टी सर्ट बिना नाङ्गै बसेर दिन्छु ल आज, होइन, इन्टरभ्यू भन्दा त त्यो त फेरि राम्रो भएन। तर लोकतन्त्र भनेको के हो र अराजकता र लोकतन्त्रमा एउटा सानो सिमाना हुन्छ कि
के सीमाना हुन्छ त्यसमा?
त्यो
अराजकता भने के हो, लोकतन्त्र भने के हो?
लोकतन्त्रलाई हामीले स्वतन्त्रता, स्वतन्त्र तरिकाले बाँच्न पाउने, स्वतन्त्र अभिव्यक्ति दिन पाउने, होइन, त्यो खालको चाहिँ नि एउटा अधिकारको अवस्था भनेर बुझ्नुपर्छ। अराजकता भनेको चाहिँ फेरि होइन त्यसको सीमाभन्दा अलिकति बाहिर गइसक्यो। जस्तै मैले अघि भने नि, हो, जस्तै म स्वतन्त्रताको नाममा तपाईँको के अरे क्यामेरा अगाडि टी सर्ट खोलेर बस्छु यहाँ है, हुन त त्यसले त्यत्रो ठुलो त नपार्ला होइन असर, तर अराजकता देखियो नि त है, अराजकता देखियो।
बाउन्ड्रीभन्दा बाहिर गएर।
त्यसले गर्दाखेरि एउटा नैतिकता भन्ने चिज सहितको स्वतन्त्रतालाई चाहिँ हामी लोकतन्त्र भन्छौँ। नैतिकता बिनाको स्वतन्त्रता चाहिँ फेरि अराजकता हुन्छ। तर अराजकता र लोकतन्त्रमा त्यो फरक हो।
अब सधैँ हर्क साम्पाङलाई सधैँभरि पिरलिराख्ने, प्रश्न आइराख्ने, विरोध भइराख्ने एउटा विषय भनेको यो धर्मको विषय नै हो। हर्क साम्पाङ वास्तवमा कुन धर्म मान्ने मान्छे हो भनेर चाहिँ सधैँभरि प्रश्न आइराख्छ। यो कन्फ्युजन पनि क्लियर होस् जनतामा। आज तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँ कुन धर्म मान्नुहुन्छ?
अब मैले यहाँ सुन्नुहोस् है, म सहिष्णु, एकदम सहिष्णु मान्छे हो होइन, म त प्राणी जगतलाई माया गर्ने मान्छे पनि हो फेरि होइन, त्यो खालको। अनि म चाहिँ अब कुन धर्म मान्छु त भनेर तपाईँले भन्नुपर्दाखेरि कतिले मलाई धेरै आरोपहरू लाउँछ।
आज यो कन्फ्युजन क्लियर होस्।
सुन्नु न भनिरहेको छु, सधैँ नै क्लियरै छ। अब म चाहिँ किराँती कुलमा जन्मेपछि म किराँती हो है।
हो।
ए त्यही भएर तैँले सुम्निमा पारुहाङको प्रतिमा बनाएको भनेर मलाई आरोप लगाउनु खोज्नुहुन्छ होला, तर मेरो एउटा आस्थाको कुरा हो है। र यसपालि कार्तिकमा पनि म माथि जाँदैछु, तर म त्यही मात्रै हुन्छ, त्यही मात्रै मेरो हो, मेरो मात्रै राम्रो हो, मेरै अरूले लाद्नुपर्छ त म त्यसो भए तपाईँ पनि त्यही भन्नुहोस् त भन्दिनँ म।